प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच भेटवार्ता। समसामयिक बहसदेखि चुनाव केन्द्रित छलफल भएको प्रधानमन्त्री सचिवालयको जानकारी। जेनजी विद्रोहलाई क्रान्तिमा बदल्न बाँकी रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। 8 महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुगे राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय घण्टी घर। रवि लामिछानेलाई पार्टी कार्यालयमा भव्य स्वागत। पार्टीको आन्तरिक चुनाव जिते जस्तै आम चुनाव जितेर देखाउन नेकपा एमालेका अध्यक्ष केपी ओलीप्रति रवि लामिछानेको टिप्पणी। मिराज ढुङ्गाना समूहले आजदेखि देशव्यापी आन्दोलन गर्ने, जेनजी आन्दोलनलाई धोका दिएको भन्दै सर्वपक्षीय सरकार गठनको माग राख्दै सुशीला कार्की नेतृत्वको सरकार असफल भइसकेको दावी। आज बिहान 11 बजे माइतीघर मण्डलामा उपस्थित हुन सबैलाई आह्वान। जेनजी फ्रन्टद्वारा 13 जनाको सल्लाहकार परिषद गठन। नयाँ गठित सल्लाहकार परिषदमा विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डे सहित डाक्टर रामजीराम, आशुतोष तिवारी र प्रगति राई लगायतका 13 जना। प्रधानमन्त्री सुशीला कार्की र इलाम क्षेत्र नम्बर 2 का निवर्तमान सांसद सुहाङ नेवाङ नेतृत्वको टोलीबीच भेटवार्ता। सुहाङको चुनावमा उठ्ने तयारीबारे प्रधानमन्त्री सुशीला कार्कीको चासो। सुहाङको टोलीलाई प्रधानमन्त्रीले भनिन्, तपाई जस्तै युवाले बागडोर सम्हाल्नुपर्छ। नागरिक बचाउ अभियानका संयोजक दुर्गा परसाईद्वारा सरकारलाई पुस 10 गतेसम्मको अल्टिमेटम। आफूहरूको र जेनजी युवा पुस्ताका मागहरू सम्बोधन नभए आगामी 21 फागुनमा निर्वाचन हुन नदिने दुर्गा परसाईको चेतावनी। कांग्रेस महाधिवेशनको कार्यतालिका प्रभावित। संस्थापनले महामन्त्री द्वयलाई भन्यो, घोषित मितिमा महाधिवेशन नहुने अवस्था आयो। संसद पुनर्स्थापनाका लागि कांग्रेस एमाले एकै ठाउँमा। कांग्रेसका शीर्ष बाहेकका 65 निवर्तमान सांसदले गरे पुनर्स्थापनाको पक्षमा। विध्वंसमा जेनजीहरूको संलग्नता नरहेको नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। भदौ 23 गतेको घटनाका दोषीलाई मात्र नभई भदौ 24 गतेका घटनाका दोषीलाई पनि कारबाही हुनुपर्ने माग। जेनजीको नाममा अहिलेको सरकार बनेको भन्दै जेनजी नै आन्दोलनमा उत्रेपछि सुशीला कार्की नेतृत्वको सरकारले नैतिकता गुमाएको नेकपा एमालेका सचिव महेश बस्नेतको भनाई। दलहरू सहितको सर्वपक्षीय पहलबाट मात्र जेनजीको समस्या समाधान र मुलुकको निकास सम्भव भएको उल्लेख। नेपाली कांग्रेसको कोशी प्रदेश समितिद्वारा राष्ट्रपतिको सल्लाहकारबाट राजीनामा दिएका सुनिल थापालाई राष्ट्रिय सभामा उम्मेद्वार सिफारिस। पूर्व राजालाई देशको माया भएको र फेरि राजा बन्न सक्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजाप्रति टिप्पणी। देश अस्थिर भइरह्यो, पार्टीहरूले कमान गर्न सकेनन् भने कसैले न कसैले त नेतृत्व लिनुपर्ने पूर्व राष्ट्रपति भण्डारीको तर्क। मध्य प्रदेश सभाको सभामुखमा राम आशिष यादव निर्वाचित। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरानका मेयर हर्क साम्पाङद्वारा 4 दिनमै उपाध्यक्षमाथि कारबाही। पार्टीको उपाध्यक्ष डाक्टर मित्र परियारले अपशब्द बोलेको हर्क साम्पाङको आरोप। राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी जयन्ती भव्य रूपले मनाउने। पृथ्वी जयन्ती मनाउन राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो विभिन्न समिति गठन। समस्याग्रस्त सहकारी व्यवस्थापनका लागि संघीय र प्रदेश स्तरमा व्यवस्थापन समिति गठन भइरहेको बेला आफ्नै संयन्त्र बनाएर समस्याग्रस्त सहकारीको व्यवस्थापन थाल्दै स्थानीय तह। भक्तपुर नगरपालिकाले कृषि विकास बचत तथा ऋण सहकारीलाई समस्याग्रस्त घोषणा गरी उच्च अदालतका पूर्व न्यायाधीशको संयोजकत्वमा व्यवस्थापन समिति गठन। सुर्खेतको कर्णाली प्रदेश अस्पतालमा बिरामीबाट सङ्कलन भएको रकम बैंकमा समयमै दाखिला नहुँदा 25.5 लाख रुपियाँ भन्दा बढी हिनामिना भएको विशेष अदालतको ठहर। वित्तीय स्रोतको अभावमा जनअपेक्षा पूरा गर्न नसकिएको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। शेयर बजार परिसूचक नेप्से 19.92 अङ्कले घटेर 2595.10 बिन्दुमा। एसवाई प्यानल नेपाल कम्पनीको सेयर 10%ले वृद्धि हुँदा सिन्धु विकास बैंकको सेयर भने 10%ले गिरावट। सुनको भाउ तोलामा 100 रुपियाँले घटेर तोलाको 2,58,300 रुपियाँमा कारोबार। चाँदी एकै दिन 100 रुपियाँले बढेर तोलाको 4,105 रुपियाँमा कारोबार भइरहेको सुन चाँदी महासंघको जानकारी। अन्तर्राष्ट्रिय खबरमा बंगलादेशको राजधानी ढाकामा एक विद्यार्थी नेताको हत्याले लिएर 2 दिनसम्म चलेको हिंसात्मक प्रदर्शनपछि दशौं हजार व्यक्ति अन्त्येष्टि समारोहमा सहभागी। हत्या गरिएका हदीको शवलाई ढाका विश्वविद्यालयको केन्द्रीय मस्जिदमा गाडिएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीको जानकारी। दक्षिण अफ्रिकाको जोहानेसबर्ग नजिकै गोली चल्दा 9 जनाको ज्यान गयो। गोली लागि 7 पुरुष र 2 महिलाको ज्यान गएको प्रहरीलाई उद्धत गर्दै बीबीसीको समाचारमा उल्लेख। गएको हप्ता अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यको सिडनी बोन्डी बीचमा भएको गोलीकाण्डपछि प्रहरी र गुप्तचर निकायको समीक्षा गर्ने अस्ट्रेलियाली प्रधानमन्त्री एन्थोनी अल्बानिजीको घोषणा। उक्त घटनालाई लिएर अस्ट्रेलियाले पीडितहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै राष्ट्रिय शोक समारोह मनायो। अमेरिकाद्वारा भेनेजुएलाको तटबाट तेल ट्याङ्कर नियन्त्रणमा। पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका संस्थापक इमरान खान र उनकी पत्नी बसुरा बीबीलाई 17 वर्षको जेल सजाय। खेल खबरमा टी20 विश्वकपका लागि क्यानले क्याम्पका लागि बोलायो 24 खेलाडी। बन्द प्रशिक्षणमा बोलाइएका खेलाडीहरूमा रोहित पौडेल, सन्दीप जोरा, नन्दन यादव, आरिफ शेख, कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, आदिल अन्सारी, भीम सार्की, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, सोमपाल कामी, ललित राजवंशी, लोकेश बम, करण केसी, ईशान पाण्डे, बसिर अहमद, प्रतीत जीसी र रूपेश कुमार सिंह। भारतलाई 191 रनले हराउँदै पाकिस्तानले जित्यो अन्डर 19 एसिया कपको उपाधि। न्युजिल्यान्डका खेलाडी डेभन क्यानवे बने एउटै टेस्टमा दोहोरो शतक बनाउने पहिलो खेलाडी र दुई खेल अगावै अस्ट्रेलियाले जित्यो एसेज टेस्ट श्रृङ्खलाको उपाधि।